मम्मीको मामा त कहाँ गयो कहाँ गयो क्या, आफ्नै मामासँग भेटघाट हुँदैन।
आफ्नै मामासँग भेटघाट छैन।
सो गयो भने वास्ता हुँदैन, भयो भने अब दिदीसँग कुरा हुन्छ, भान्जा भान्जी is like
हो। अरूको लाइफको चम्किला पोस्टहरू देखेर हाम्रो आफ्नो जिन्दगी चाहिँ कता फिका फिका भयो जस्तो लाग्छ।
हामीलाई अब भात पाकेर खानको लागि चाहिँ बेर भइरहेको हुन्छ कि। So we choose noodles होइन, Fast food.
Fast food.
So उतिखेर हुने 2 मिनटमा हुने कुराहरू। सोसियल मिडियामा एकजना फ्रेन्डको चाहिँ एकदम राम्रो राम्रो पोस्ट आउने, एकदम ह्याप्पी छ भन्ने सोचिरहेको हुन्थ्यो कि मैले। सो पछि चाहिँ उसले मलाई के सुनायो भने like he is going through depression है, अनि उसलाई चाहिँ कहिलेकाहीँ चाहिँ त्यो रमाइलो बनाउनु मन लाग्यो, देखाउनु मन लाग्यो भने चाहिँ he used to do that. So उसलाई चाहिँ अब साइकोलोजिकल प्रब्लमहरू भइरहेको रहेछ क्या। सो हामीले चाहिँ कहिलेकाहीँ चाहिँ यो रिल्स लाइफमा देखिरहेको कुरो, इन्स्टाग्राममा देखेको कुरो it's not real in real life होइन।
सिङ्गल पेरेन्टिङले गर्दाखेरि र हाम्रो न्युक्लियर फ्यामिली सेटिङले गर्दाखेरि पनि हाम्रो बच्चाहरूलाई चाहिँ समुदायमा घुलमिल हुनको लागि गाह्रो भएको जस्तो लाग्छ।
अहिले चाहिँ नयाँ जेनेरेसन चाहिँ अलिकति स्पिरिचुअल छ पनि भनिन्छ भन्न चाहिँ, अब त्यो चाहिँ मलाई के लाग्छ भने त्यो कनेक्सन खोज्या हो क्या मान्छेले,
बिस्तारै केही मानिसहरूमा अवेरनेस पनि त बढ्दै गइरहेको छ नि त।
त्यो मान्छेले कनेक्सन खोज्या हो। मान्छेसँग कनेक्सन हुनुभन्दा okay let's connect with the divine energy भन्ने खालको हो। But again we are not doing anything के होइन। तपाईँले एक स्टेप बढाउनु भयो भने अर्को मान्छेले पनि एक स्टेप बढाउँछ, and then there is connection.
आजको एपिसोडमा हामी हाम्रो कमजोर हुँदै गएको रियल कनेक्सन र हराउँदै गरेको सामुदायिक भावनाको विषयमा कुराकानी गर्दैछौँ। हामी चाहिँ सानो हुँदाखेरि मलाई याद छ, हामी एकअर्काको घरमा बसेर घन्टौँसम्म कुरा गरिराखेका हुन्थ्यौँ। अहिलेको समयमा चाहिँ हामी स्क्रिनहरूमा नजिक तर वास्तविकतामा मनको हिसाबबाट धेरै टाढा छौँ र मलाई लाग्छ यस्तो अनुभव चाहिँ धेरैजनाले गर्नुभएको छ होला। त्यही भएर सारा संसारसँग कनेक्ट भएको जस्तो तर पनि आफू भित्रभित्र कता खाली खाली भएको जस्तो यस्तो अनुभव धेरैको हुनसक्छ।
कति राम्रो कुरा भन्नुभयो तपाईँले होइन। सानोमा त हामी एकदमै गफ गर्ने खेल्ने हुन्थ्यो भने अहिले टेक्नोलोजीले गर्दाखेरि पनि कनेक्सन चाहिँ विश्वसँगै कनेक्सन छौँ होइन, तर अब हामी सोसियल मिडियामा मात्रै छौँ क्या। अब साथीहरू भए पनि भेट्ने, कुरा गर्ने, खेल्ने भन्दा पनि अब धेरै जसो चाहिँ सोसियल मिडियामा चाहिँ हामीले कुराहरू गर्ने, तर कुरा गर्दा पनि हाम्रो चाहिँ के भयो भने स्यालो खालको क्या, अलि कुरा पनि त्यो डिप कनेक्सनवाला कुराहरू चाहिँ हुँदैन होइन। त्यो भएको हुनाले चाहिँ कनेक्सन बिल्डअप नभएको हो कि जस्तो लाग्छ। र कुरा गर्दा पनि हामीले मन खोलेर कुरा नगर्ने होइन। यही सोसियल मिडियाकै कुरा गर्दाखेरि चाहिँ अब इभन कम्पेरिजन गऱ्यौँ भने पनि के भइरहेको छ त भने सोसियल मिडियाबाट ओके त्यसले चाहिँ यस्तो फोटो हाल्यो, त्यो त्यो ठाउँमा घुम्न गयो, सो हामी चाहिँ कहाँ जाने होइन। सो यस्तो कम्पेरिजन भइरहेको हुन्छ। यसले गर्दाखेरि पनि मान्छेहरूलाई इफेक्ट गरेको जस्तो लाग्छ मलाई। एकअर्कासँग टाइम स्पेन्ड गर्ने, अर्काको घरमा जाने, अङ्कल आन्टी होइन, सो अल this things होइन, हजुरआमा, सो पल्लो घरे aunty, so all this things are छैन कि अहिले चाहिँ अर्बनाइजेसनको कारणले गर्दा and also because of social media होइन, इन्टरनेटको जमानाले गर्दाखेरि चाहिँ त्यो भएको जस्तो लाग्छ।
भेटघाटहरू कमजोर पातलो हुँदै गइरहेछ। हो, र समस्या नै यही हो जस्तो लाग्छ होइन। बाहिरबाट हेर्दाखेरि चाहिँ सबैजनासँग कनेक्टेड भएको जस्तो होइन, तर चाहिँ भित्री रूपमा चाहिँ कता कता डिस्कनेक्टेड भएको। जम्मै मानाको बारेमा सबै कुरा थाहा छ, साथीभाइ आफन्तहरूले कहाँ गइरहेछन्, के गरिरहेछन्, सबै कुराहरू इन्फर्मेसनको हिसाबले चाहिँ इन्फर्मेसन हामीसँग धेरै भइरहेको हुन्छ, तर पनि हाम्रो जुन कनेक्सनको हिसाबले हेर्दा चाहिँ हामी अझै पनि डिस्कनेक्टेड नै हुन्छौँ। र यसको एउटा कारण चाहिँ मलाई के लाग्छ भने सोसियल एन्जाइटी पनि हो जस्तो लाग्छ। अझै विशेष गरी अहिलेको नयाँ पुस्तालाई चाहिँ नयाँ मानिसहरूको बिचमा चाहिँ घुलमिल हुनको लागि अप्ठ्यारो फिल हुने अथवा उनीहरूसँग बसेर कुरा गर्दा के कुरा गर्ने, के कुरा गर्ने होइन। अब भिडभाडमा गएर सामूहिक कुरामा कुनै सेलिब्रेसन गर्ने, पार्टिसिपेट गर्ने भन्ने कुरा त छुट्टै कुरा हो। दुईजना मान्छे मात्र भेट हुँदाखेरि पनि के भन्ने त नि कुरा, के गर्ने भनेको जस्तो एउटा अप्ठ्यारो सिचुएसन छ।
तपाईँले भने जस्तो चाहिँ अब अपरिचित मान्छेहरूसँग भेट्दा त मान्छेलाई अनकम्फर्टेबल हुन्छ नै, तर होइन अब परिचित मान्छेसँग पनि के भन्ने, इभन लाइक फोनमा कुरा गर्दै गर्दाखेरि पनि ल अब धेरै समयपछि कल गरिरहेको छ भने के भन्ने त होइन, के भनेर कुरा गर्ने, के भनेर सुरु गर्ने, कसैलाई चाहिँ हर्ट हुन्छ कि भन्ने पनि हुन्छ, किनभने त्यो कम्युनिकेसन नै भएन क्या, सो ग्याप भइराख्यो अनि कसरी बोल्ने भन्ने नै भएन।
ग्याप भयो एउटा।
अनि त्यस्तै गरेर I think also because of the individualism होइन, अहिले चाहिँ अब व्यक्तिवाद, परिवारवाद भन्दा पनि व्यक्तिवाद भयो, हामीले चाहिँ वेस्टर्न कल्चरहरू चाहिँ फलो गरिरहेका छौँ, अनि जसले गर्दाखेरि चाहिँ हाम्रो एट्याचमेन्ट इस्युहरू भइराख्यो होइन। अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने इभन काममा पनि पर्फर्मेन्स प्रेसरको कारणले गर्दाखेरि अथवा चाहिँ के भन्लान् भन्ने हिसाबले गर्दाखेरि पनि चाहिँ हामीले चाहिँ अलिक कम्युनिकेसन चाहिँ कम गरिरहेका हुन्छौँ, आफ्नै तरिकामा आफ्नै दुनियाँमा चाहिँ हराउने कुराहरू भइरहेको हुन्छ। अब यसले गर्दा एज अ होल अहिलेको नयाँ जेनेरेसनलाई झन् गाह्रो हुँदै गयो क्या। सो अब चाहिँ हामी डिट्याचमेन्ट हुँदै गइरहेको छौँ क्या।
गाउँमा हुँदाखेरि छुट्टै हुन्थ्यो। अब मैले अघि पनि भनेँ होइन, सो गाउँले एउटा हुन्छ नि एउटा अथवा कम्युनिटी सेन्स हुन्थ्यो भने अहिले चाहिँ एक्लै एक्लै भयो। अहिले चाहिँ अब हाम्रै थर्ड जेनेरेसनलाई हेर्ने हो भने उसले चाहिँ अर्कोलाई केयर गर्दैन क्या। अब फुपूलाई पुसाजुलाई केयर नगर्ने हुन्छ, अब भान्जा भान्जी भन्ने हुन्छ, अब मामा, अब त्यसको मामा पनि हुन्छ नि, मामाको मामा पनि हुन्छ, बुवा मामा के के भन्छ मम्मीको मामा, त्यस्तो पनि भेट्न जाने हुन्थ्यो भने अहिले मम्मीको मामा त कहाँ गयो कहाँ गयो क्या, आफ्नै मामासँग भेटघाट हुँदैन।
आफ्नै मामासँग भेटघाट छैन।
सो गयो भने पनि वास्ता हुँदैन, भयो भने अब दिदीसँग कुरा हुन्छ, भान्जा भान्जी is like थाहै हुँदैन क्या।
हो, अलिकति हाम्रो अपब्रिङ्गिङ पनि त्यस्तै हो कि जस्तो लाग्छ। नयाँ जेनेरेसनको हाम्रो इन्स्ट्यान्ट ग्रेटिफिकेसनको बानी पनि अलिकति डरलाग्दो नै भइरहेछ अहिले जस्तो लाग्छ है। भन्न खोजेको चाहिँ कस्तो नि, हरेक कुराहरू तुरुन्तै चाहिहाल्ने, कुनै पनि कुराहरूको लागि धैर्य रोकिने पर्खिने धैर्यता गर्ने नै अहिले एकदम शून्य जस्तै भइसकेको छ। जस्तो कि अब नेट चलेन, नेट अलिकति स्लो भयो भने पनि एकदमै दिक्क मानिहाल्ने। सिक्ने कुराहरूमा पनि किन राम्रोसँग पढ्नु पऱ्यो र किन सिक्नु पऱ्यो र
इभन एकैछिन चलेन भने पनि लाइक we take data लिने हुन्छ।
एकैछिनको लागि। अब सिक्ने कुराहरूमा पनि त्यस्तै हुन्छ होइन, किन सिक्ने किन पढ्ने र केही कुरा चाहियो भनेदेखि टक्क लगाएर गुगल गऱ्यो, च्याट जिपिटी कपी पेस्ट गऱ्यो, उत्तिखेरै प्रब्लमको क्विक सल्युसन भइहाल्यो। यसले गर्दाखेरि चाहिँ हामीलाई लङ टर्म बेनिफिट भन्दा पनि हाम्रो इन्स्टेन्ट ह्याप्पिनेसलाई रोज्ने बानी परिसकेको जस्तो पनि लाग्छ मलाई। अब यसले गर्दाखेरि चाहिँ अरू समस्याहरू पनि आउने भइहाल्यो।
हामीलाई अब भात पाकेर खानको लागि चाहिँ बेर भइरहेको हुन्छ कि। So we choose noodles होइन, Fast food.
Fast food.
So उतिखेरै हुने 2 मिनटमा हुने कुराहरू। सो I think तपाईँले भने जस्तो अहिले इन्स्टेन्ट ग्रेटिफिकेसन हुने भएको कारणले गर्दाखेरि पनि so they whatever they need they have this के tip of their finger होइन, यसो यसो गरिरहेको छ, हेरिरहेको छ। So they are making themselves happy होइन, डोपामिनहरू रिलिज गरिरहेछ। सो त्यसले गर्दाखेरि पनि मलाई के लाग्छ भने त्यही भएर पनि मान्छेहरू चाहिँ कनेक्सन भएन क्या।
र हाम्रो यो सम्बन्धहरूलाई चाहिँ एकदम सतही भइरहेको छ अथवा भनौँ नामको मात्र आफन्त साथीभाइहरू भइरहेको छ नि, यसको मेजर कारण भनेको चाहिँ कता कता सोसियल मिडिया पनि हो कि जस्तो लाग्छ मलाई होइन।
हजुर
सबैजनाहरू अब आफ्नो अनलाइनमा चाहिँ आफ्नो जीवनका विभिन्न रङ्गीन पलहरू मात्र देखाउन व्यस्त हुन्छन् होइन। अब सकारात्मक कुराहरू मात्रै, रमाइलो कुरा मात्रै, रमाइलो गरेको, मोज मस्ती गरेको कुराहरू मात्रै राखिरहेको हुन्छ मान्छेहरूले। अब फेसबुक फ्रेन्ड लिस्टमा चाहिँ धेरै साथीहरू हुन्छन्, तर साँच्चै आफूलाई अप्ठ्यारो पर्दाखेरि चाहिँ साथ दिने भनेको चाहिँ एक दुईजना साथीहरू मात्रै हुन्छन् होइन।
हजुर
त्यो साथीहरू चाहिँ जस्ट सोसियल मिडियामा मात्रै सीमित भइरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कतिपय अवस्थामा हामी अरूको लाइफको चम्किला पोस्टहरू देखेर हाम्रो आफ्नो जिन्दगी चाहिँ कता फिका फिका भयो जस्तो लाग्छ। तर हामीले त्यतिखेर के चाहिँ बिर्सनु हुँदैन होला भनेदेखि त्यो मात्रै सबै कुरा होइन, मानिसले आफ्नो लाइफको सबै कुरा त देखाएको हुँदैन नि त।
सही हो। अब मान्छेहरूले कतिपय कुराहरू चाहिँ अब लुकाइरहेको हुन्छ नि त। सोसियल मिडियामा एकजना फ्रेन्डको चाहिँ एकदम राम्रो राम्रो पोस्ट आउने, एकदम ह्याप्पी छ भने सोचिरहेको हुन्थेँ कि मैले। सो पछि चाहिँ उसले मलाई के सुनायो भने like he is going through depression है, अनि उसलाई चाहिँ कहिलेकाहीँ चाहिँ त्यो रमाइलो बनाउनु मन लाग्यो, देखाउनु मन लाग्यो भने चाहिँ he used to do that. So उसलाई चाहिँ अब साइकोलोजिकल प्रब्लमहरू भइरहेको रहेछ क्या। सो हामीले चाहिँ कहिलेकाहीँ चाहिँ यो रिल्स लाइफमा देखिरहेको कुरो, इन्स्टाग्राममा देखेको कुरो it's not real in real life होइन। अनि people really don't want to show their bad sides एउटा कुरा। अर्को कुरा चाहिँ people want to keep their like privacy एउटा कुरा त्यो भयो।
privacy.
अर्को कुरा चाहिँ they want to keep their like the heart hidden गर्ने हुन्छ क्या मान्छेको डिजायर पनि।
हो हो
अनि also because it's not safe होइन। सोसियल मिडियामा चाहिँ I'm feeling frustrated भनेर कसैले लेख्छ त, लेख्दैन नि त होइन। I'm feeling depressed maybe like suicidal होला, अथवा मान्छे चाहिँ डिप्रेसनमै गएको मान्छेले अथवा साइकोलोजिकल प्रब्लम भएको मान्छेले लेख्छ होला। तर ह्याभिङ सेड that मान्छे अलि अन्तिम स्थितिमा नपुगेसम्म चाहिँ मान्छेले त्यस्तो गर्दैन क्या।
यसको मतलब के पनि हुनसक्छ भने मान्छेले सोसल कनेक्सनमा सेक्योर र सेफ फिल गरेको रहेनछ नि त होइन। यदि हामी जुन सोसल अथवा भनौँ हाम्रो सोसल मिडियामा भएको फ्रेन्डलाई हामीले आफ्नै ठान्ने हो भनेदेखि सबै आफ्नै मान्छे छन् भन्ने त त्यो कुराहरूलाई पनि खुलेर भन्न सकिन्थ्यो होला नि। जजमेन्टको डर पनि कतै हो कि।
या भल्नरेबिलिटी हुनलाई चाहिँ डर लाग्छ क्या मान्छेलाई चाहिँ, लाइक हुन्छ नि आफ्नो भल्नरेबल पार्ट चाहिँ अब सोसियल मिडियामा त देखाउँदै देखाउँदैन। Even like when we meet you're safe confidential हुन्छ सब कुरो भन्दाखेरि त लाइक हामीले चाहिँ अहिले 5-7 सेसन लिइसक्यौँ अहिले फ्यु स्टुडेन्ट्सलाई, so they don't open up होइन। सो मान्छेले कहाँ त्यसरी ओपन गर्छ र?
र अर्को कुरा चाहिँ जुन हाम्रो सामुदायिक भावनाको कुरा गर्दाखेरि पहिला पहिला जस्तो हामी कुनै पनि पर्वहरू फेस्टिभल्सहरू आउँदाखेरि पुरै छिमेकी होइन समुदायमा भएका अन्य मानिसहरू अझै पनि गाउँघरतिर त चलन छ आफ्नो जुन टोल सुधार समितिहरू, आमा समूहहरू सबैजना मिलेर त्यो सँगसँगै मनाउने। तर विशेष गरी अहिले अर्बन एरियातिर सिटिजहरूमा चाहिँ त्यो खालको रियल कनेक्सनहरू चाहिँ एकदम हराउँदै गइरहेको छ। त्यो त सँगै मिलेर पर्व मनाउने कुरा त टाढाको कुरा हो, छिमेकीको नाम समेत थाहा हुँदैन। एउटै घरमा अर्को कोठामा बस्ने, रेन्टमा बस्ने मान्छेको समेत नाम थाहा हुँदैन, उसको बारेमा केही पनि कुराहरू थाहा हुँदैन। यसले गर्दाखेरि चाहिँ के भइरहेछ त भन्दाखेरि हाम्रो आपसी सम्बन्ध र सामूहिकताको जुन भावना छ त्यो चाहिँ गुम्दै गइरहेको।
पहिला चाहिँ हामीले इभन दसैँ मनाउँदाखेरि, हामी दसैँको कुरा गर्दाखेरि पनि पहिला चाहिँ हामी एउटा पिङ राखेर कम्युनिटीले खेल्थ्यो क्या, होइन, लाइन बसेर होइन।
लाइन बसेर पालै पालो होइन,
अब अहिले चाहिँ पब्जी खेल्ने, अहिले अर्को के के खेल्ने, फुटबल खेल्ने होइन, अब त्यो गरिरहेको हुन्छ। अनि अर्को कुरो चाहिँ तपाईँले भने जस्तै अर्को कोठाको मान्छे छ तर त्यसले के भइरहेछ त्यहाँ पिटेर रोयो भने पनि कोही मान्छे जाँदैन।
कति दिनदेखि बिरामी भएर सुतिरहेको हुन्छ थाहा नै हुँदैन।
अँ,
इभन आफ्नै घरभित्र पनि त्यस्तो, मेरै घरमा पनि त्यस्तो कहिलेकाहीँ भइरहेको हुनसक्छ।
त्यो मात्र होइन, यो चाहिँ मान्छे चाहिँ पिट्यो रे, मान्छे रोइरहेछ पनि उनीहरूले चाहिँ मतलबै राख्दैनन् क्या।
अरूकोमा पर्नु हुँदैन भन्ने पनि छ नि त, अरूको प्राइभेट लाइफमा चाहिँ किन छिर्ने त, भोलि प्रब्लममा फसिन्छ भनेर त्यो बाटो स्केप पनि गर्न खोजिरहेको हुन्छ।
अँ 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 त्यो भएको हुनाले चाहिँ सो एउटा one of the reasons is also because of urbanization. मैले अलिकति जोडेको थिएँ होला, तर यो अर्बनाइजेसनको कारणले गर्दा पहिला त्यो गाउँबाट सबले सबलाई चिनेको थियो नि त, and they come to city and then they only know themselves के, होइन, अरूलाई थाहा छैन। सो अरूलाई अब कहाँको मान्छे के, अब तिनीहरूको बारेमा के कुरा गर्ने, अनि एउटा खालको प्राइभेसीको कुरा पनि भयो अनि एभ्रिथिङ के। अनि त्यसले गर्दाखेरि चाहिँ मान्छेले चाहिँ अब त्यो अर्बनाइजेसन, अहिले social media, everything, every facility, everything होइन, फेसिलिटी हुन्थेन, एकअर्काको सपोर्ट लिन जानुपर्ने थियो। अब एग्रिकल्चर गर्नको लागि अर्काको घरमा जानु पर्थ्यो भने they would know होइन त।
dependency, इन्टरडिपेन्डेन्सी थियो नि त्यतिखेर।
हो, इन्टरनेट डिपेन्डेन्सी थियो, अहिले चाहिँ छैन।
मलाई अर्को ठुलो कुरा चाहिँ के लाग्छ भनेदेखि हाम्रो जुन आध्यात्मिक पाटो हुन्छ त्यो पनि अलिकति खल्लो हुँदै गइरहेको हो कि जस्तो पनि लाग्छ है। अब यसो भन्नाले फेरि धर्मकर्म गर्ने मात्रै भन्न खोजेको चाहिँ होइन, अब आफैसँग कनेक्सन हुने कुराहरू, आफ्नो जीवनको अर्थ खोज्ने कुराहरू, जसरी चाहिँ हाम्रो बुवा आमाहरूले चाहिँ विभिन्न पूजापाठ गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ अथवा प्रकृतिसँग नजिक रहेर विभिन्न कुराहरू गरिराख्नु भएको हुन्छ, त्यो कुरा चाहिँ अहिलेको हाम्रो पुस्तामा त्यो कुराहरू अलिकति सेलाउँदै गइरहेको हो कि अथवा हट्दै गइरहेको हो कि जस्तो पनि लाग्छ। अझै हामीले त याद छ मलाई, हामीले कतिपय कुराहरू बुवा आमाको कुराहरूलाई चाहिँ उहिलेको कुरा खुइले, अब त्यो चलन चाहिँ हराइसक्यो, हामी चाहिँ नयाँ जेनेरेसन हो, हामी त्यसरी मान्दैनौँ भनेर हामीले कति कुराहरू जानी नजानी त्यस्तो पनि भन्थ्यौँ होइन। त्यो पनि अलिकति उदेक लाग्दो पक्ष हो।
किनभने यो जागिरको कारणले गर्दा होइन, विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने मान्छेहरू चाहिँ अब मेटेरियलिस्टिक भयो क्या। मान्छेलाई चाहिँ सबैभन्दा बढी चाहिने कुरा के भनेको त पैसा, मनी is everything भन्ने भयो। अनि मनी उ गर्न जाँदाखेरि चाहिँ अहिले चाहिँ अब आध्यात्मिकतिर मान्छे कोही लागिरहेछ भने चाहिँ कहिलेकाहीँ अहिले चाहिँ नयाँ जेनेरेसन चाहिँ अलिकति स्पिरिचुअल छ पनि भनिन्छ भन्न चाहिँ अब त्यो चाहिँ मलाई के लाग्छ भने त्यो कनेक्सन खोज्या हो क्या मान्छेले,
बिस्तारै केही मानिसहरूमा अवेरनेस पनि त बढ्दै गइरहेको छ नि त।
त्यो मान्छेले कनेक्सन खोज्या हो, मान्छेसँग कनेक्सन हुनुभन्दा okay let's connect with the divine energy भन्ने खालको हो। But like there is no surety होइन, त्यहाँ छ कि छैन, कनेक्सन भएको हो कि साइकोलोजिकल पनि हो कि भन्ने कुरा चाहिँ अब त्यो चाहिँ थाहा छैन होइन। But again they are looking for peace होइन, त्यो गेटिङ the divine connection. अनि मान्छेसँग कुरा गर्नुभन्दा होइन बरु चाहिँ let's be spiritual, let's ध्यान गरौँ भन्ने खालको चाहिँ एउटा खालको चाहिँ आफूतिर फर्केको जस्तो लाग्यो मलाई।
रियल क्वेसन चाहिँ के हो जस्तो लाग्छ भने मलाई, अब हामी फेरि कसरी चाहिँ हाम्रो कनेक्सनलाई राम्रो बनाउन सक्छौँ त होइन, हाम्रो सोसल कनेक्सनलाई कसरी राम्रो बनाउने, सोसल एन्जाइटीलाई कसरी कम गर्ने, अथवा चाहिँ जुन हाम्रो अनलाइनको जुन सर्फेसियल जुन संसार छ नि त्यसबाट बाहिर कसरी निस्किने होइन, समुदायको भावना कसरी जगाउने, र यो जुन हाम्रो मनको खालीपन छ त्यसलाई कसरी भर्ने चाहिँ रियल क्वेसन हो जस्तो लाग्छ।
सो यो चाहिँ अब सोसल एन्जाइटी चाहिँ मलाई के लाग्छ भने मान्छे चाहिँ कम्युनिटीबाट चाहिँ हटेर जब चाहिँ मान्छे चाहिँ व्यक्तिवादतिर लाग्यो अनि त्यो कारणले पनि भएको हुनसक्छ, त्यसले चाहिँ कन्ट्रिब्युट गरे हुनसक्छ भनौँ न होइन। मान्छे हुँदैमा फेरि सोसल एन्जाइटी नै नहुने भन्ने कुरा त होइन, बट अगेन त्यसले चाहिँ धेरै कन्ट्रिब्युट गर्छ जस्तो लाग्छ। सो हामीले चाहिँ अनकम्फर्टेबल लागे पनि we need to take the next step so that like होइन, तपाईँले कसैलाई हेलो भन्नु सक्नुहुन्छ क्या अथवा हाई भन्नुहुन्छ, so we can start by that होइन। कोही मान्छे बाहिर हिँडिरहेछ, कोही कुकुर लिएर हिँडिरहेछ भने चाहिँ हेलो कस्तो क्युट कुकुर तपाईँको, अब त कुरा गर्न सकिन्छ होइन, या सिम्पल कन्भर्सेसनबाट कुरा गर्न सकिन्छ।
सिम्पल कन्भर्सेसनबाट चाहिँ हामीले सुरु गर्न सक्छौँ।
I think नेपालमा चाहिँ त्यो सेन्स अझै चाहिँ छ होइन, बट अगेन अब यो चाहिँ अब अझै डाइभर्ट हुँदै अझै त्यो व्यक्तिवादतिर जान्छ जस्तो लाग्छ कि मलाई बिस्तारै बिस्तारै।
अर्को कुरा चाहिँ हाम्रो जुन रुचिका कुराहरू छ नि, हाम्रो समुदायमै पनि त हाम्रा कतिपय कमन इन्ट्रेस्टका कुराहरू हुन्छन् होइन। हामीले चाहिँ आफ्नो कमन इन्ट्रेस्टको विषयहरूमा खेलकुदमा होला, सामुदायिक गतिविधिहरू हामीले सँगै प्लान गर्ने, सँगसँगै सहभागी हुने र एउटा चाहिँ माहौल क्रिएट गर्न सक्छौँ। कहिले पिकनिक जाने होला होइन, कम्पिटिसनहरू गराउने होला। यसले गर्दाखेरि चाहिँ हामी बिस्तारै बिस्तारै समुदायसँग पनि जोडिँदै जान सक्छौँ, हाम्रो आपसी सम्बन्धहरू अझै राम्रो हुनसक्छ र हामीलाई चाहिँ जुन सामाजिक रूपमा जुन डर छ अथवा भनौँ कुरा गर्न नसक्ने आत्मविश्वासको कमी छ, त्यो पनि बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ जस्तो लाग्छ।
इन्स्टेन्ट ग्राटिफिकेसन मोबाइलबाट अथवा सोसियल मिडियाबाट चाहिँ लिनुभन्दा सो हामीले बिस्तारै बिस्तारै चाहिँ हामीले चाहिँ अलि हाम्रो रुटिनलाई चेन्ज गर्नुपर्छ जस्तो लाग्छ होइन। जसमा चाहिँ हामीले सोसियल मिडियालाई लिमिट गर्ने हुनसक्छ होइन, जस्तो कि 1 घन्टा युज गर्ने हुनसक्ला अथवा कम युज गर्ने हुनसक्ला, अथवा अरूको सोसियल मिडिया अरूको रिल्स हेरेर बस्ने कि नबस्ने होइन, कति हेर्ने कति रमाइलो हेर्ने होइन, अल this things चाहिँ हामीले चाहिँ गर्नुपर्छ।
कति हेर्ने।
अब हाम्रो चाहिँ फेरि मोबाइल पनि आएको धेरै भएको छैन, 15-20 वर्ष भयो होला हाम्रो हातमा आएको। सो त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ लाइक हुन्छ नि अब युज गरिरहेछन् युज गरिरहेछन्, अब यसको पनि कहिले चाहिँ अब त्यो क्लाइमेक्स आउँछ होला, ओके सो हामीले चाहिँ युज गर्नु हुँदैन है भन्ने हुन्छ होला। सो हाम्रो त बच्चैबाट युज गरिरहेका हुन्छन्, सो that's the problem. अनि हामीले चाहिँ यिनी कुराहरूलाई लिमिट गर्दै गर्दै अनि हामीले चाहिँ कम्युनिकेसनतिर लाग्यौँ, मान्छेहरूसँग कन्ट्याक्ट गऱ्यौँ, कुरा गऱ्यौँ, गेमहरू बनाउने, गेमहरू खेल्ने होइन। अर्बनमा पनि अब हामीले फ्यामिलीहरू भेट भयो भने चाहिँ we can like have like a few games, जुन गेम्स चाहिँ जसले पनि खेल्न सक्छ। अनि तिनी गेम गराउने, यसो अलिअलि जितेको जस्तो गर्ने, सेलिब्रेट गराउने गर्ने भने बेटर कनेक्सन हुन्छ नि त। त्यस्तो चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
हो। अब यो सबै कुराको लागि तपाईँले भने जस्तो डिजिटल डिटक्स गरेर पनि गर्न सकिने भयो कि, जस्तो कि हामीले कम्प्लिटली हटाउने भनौँ न डिजिटल कुराहरू जुन हाम्रो जुन जोडिएको छ नि अहिले डिजिटल्ली, हामी एकैचोटि ग्याजेटहरू नचलाउने भन्ने कुरा सम्भव हुँदैन नि त होइन। तर थोरै थोरै गरेर चाहिँ त्यो टाइमलाई मिनिमाइज गरेर, डिभाइसहरूलाई चाहिँ हेर्ने टाइमलाई मिनिमाइज गरेर त्यो समय चाहिँ हामीले आफ्नो परिवारलाई, साथीभाइहरूसँग बिताउन थाल्यो भनेदेखि बिस्तारै बिस्तारै हाम्रो कनेक्सनहरू फेरि राम्रो हुनसक्छ।
सो हामीले सामुदायिक भावनाको त कुरा गरियो होइन, अनि फ्यामिलीको पनि गर्नु पऱ्यो क्या होइन। सो फ्यामिली पनि like father mother are really busy this days होइन, अहिले सबै बिजी छन् भने होइन, but again like most of them are busy. अनि त्यसपछि they don't have real connection with children के होइन। चिल्ड्रेनले बरु चाहिँ मोबाइलसँग अथवा भिडियोसँग चाहिँ कनेक्सन गरिरहेको हुन्छ। सो त्यसको लागि चाहिँ त्यही इभन लाइक सोसियल मिडियाकै कुरा किन नहोस् होइन, फ्यामिली ग्यादरिङहरू गर्न सकिन्छ होला, बस्दा सँगै बसेर खाना खुवाउन सकिन्छ होला होइन। यति बजीदेखि चाहिँ हामीले खाना खाने बेलामा मोबाइल हेर्दैनौँ भन्ने होला होइन, अथवा विभिन्न ती कुराहरू चाहिँ गरेर। So you can be really creative on those things होइन, के काम गर्छ तपाईँहरूको लागि। प्यारेन्ट्सहरू पनि अहिले चाहिँ अब हुन्छ नि, अहिले डिभोर्सको केसहरू पनि बढी छन् होइन, प्यारेन्ट्सहरू चाहिँ सेपरेटेड छन्, त्यसले गर्दाखेरि पनि बालबालिकाहरूलाई असर गरिरहेको हुन्छ होइन। अनि त्यस्तै गरेर चाहिँ हामीले चाहिँ अब अथोरिटेरियन कल्चर छ हाम्रो होइन, शासकीय शैली, प्यारेन्ट बच्चाहरूलाई यसो गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यो गर्नु हुँदैन भनेर हुन्छौँ। अनि कति चाहिँ फेरि because of trauma neglectful parenting हुन्छ, नेग्लेक्ट गरिरहेका हुन्छौँ। ओके बच्चालाई चाहिँ रिस्क छ but we are living that होइन, छोडिरहेका हुन्छौँ, बच्चालाई के हुनसक्छ, त्यसैले गर्दा ट्रमा हुनसक्छ।
यो तपाईँले भन्दै गर्दाखेरि चाहिँ यो सिङ्गल पेरेन्टिङले गर्दाखेरि र हाम्रो न्युक्लियर फ्यामिली सेटिङले गर्दाखेरि पनि हाम्रो बच्चाहरूलाई चाहिँ समुदायमा घुलमिल हुनको लागि गाह्रो भएको जस्तो लाग्छ मलाई। आफ्ना कुराहरू सेयरिङ गर्न केही पनि समय बिताउनै नसक्ने, त्यो टाइमलाई चाहिँ बरु ग्याजेटमै बिताउँ भन्ने खालको चाहिँ भइरहेको छ। त्यही भएर त्यो कुराहरूलाई पनि पक्कै पनि चेन्ज गर्दै जानु जरुरत छ। र यसरी नै चाहिँ हामीले समुदायलाई बलियो बनाउनको लागि सानो सानो प्रयासहरू पनि काफी हुन्छन् होइन। त्यस्तै गरी हामीले परिवारको त कुरा गऱ्यौँ होइन, छिमेकमा पनि कोही नयाँ मानिसहरू आयो भनेदेखि उनीहरूसँग बोल्ने, आफै बोल्न कोसिस गर्ने, थोरै थोरै गरेर अघि नै जुन तपाईँले इक्जाम्पल दिनुभयो त्यो गर्ने, चाडपर्वमा एकअर्काको घरमा इन्भाइट गर्ने, सँगै मिलेर कार्यक्रमहरू सेलिब्रेट गर्ने, यस्तो गरेर चाहिँ हामीले बिस्तारै हाम्रो कनेक्सनहरूलाई फेरि पनि जगाउँदै लैजान सक्छौँ।
इभन स्पिरिचुअल रूपमा चाहिँ हामीलाई खालीपन भयो भने, हामीले अघि स्पिरिचुअलिटीको कुरा अलिकति गरेका थियौँ होइन, तर त्यसको लागि चाहिँ फिल गर्नको लागि हामीले अघि सेल्फ लभको पनि कुरा गऱ्यौँ, the deep breathing गर्न सुरु गर्न सकिन्छ होइन। अब कहिलेकाहीँ मेडिटेसन गर्न सकिन्छ, हप्ताको एक दुई पटक त्यसो गर्न सकिन्छ, बुकहरू पढ्न सकिन्छ होइन, कनेक्टेडनेसवाला बुकहरू पढ्न सकिन्छ। अब कहिलेकाहीँ चाहिँ स्पिरिचुअल प्र्याक्टिसहरू, योगाहरू, एक्सर्साइजहरू पनि गर्न सकिन्छ होइन, जसले गर्दाखेरि चाहिँ हामी अलिकति त्यो विश्वास बसिराखोस् होइन। कोही मन्दिर जाने हो कि गुम्बामा जाने हो कि कता जाने हो, सो कनेक्टेडनेस भइराखोस् कि होपफुल भइराखोस् मान्छे होइन।
कनेक्सन चाहिँ आफूबाटै सुरु हुनु पऱ्यो होइन, सेल्फदेखि नै।
सेल्फबाटै सुरु हुनु पऱ्यो। अब सेल्फदेखि अब कोसँग गर्ने होइन। सो त्यो खालको चाहिँ अब गुम्बामा जान सक्ने भयो, अब मस्जिदमा जाला होइन, रिलिजन हेरी चाहिँ त्यो गर्न सकिने भयो र ग्रेटिट्युड दिन सकियो इभन गडलाई फर the life whatever होइन। अब अनि एकअर्कालाई पनि हामीले त्यही माया, दया, धन्यवाद दिन थाल्यौँ भने चाहिँ जीवनमा चाहिँ अलिकति सकारात्मकता फैलिन्छ जस्तो लाग्छ।
र त्यो सँगसँगै प्रकृतिसँग नजिक हुने बानी बसाल्दाखेरि पनि हामीलाई मानसिक रूपमा खुसी मिल्छ। हप्तामा एकपटक यसो नजिकैको पार्क जाने अथवा कतै नजिकै डाँडा पाखामा जाने, परिवारसँग समय बिताउने, हरियालीमा प्रकृतिमा समय बिताउने, यस्तो गर्दाखेरि पनि हामीलाई अर्को एउटा के महसुस हुनसक्छ भने इन्टरनेट बिना पनि हामी खुसी हुन सक्छौँ भन्ने खालको हुनसक्छ भने अब साथीभाइसँग जाने भन्दा झन् उनीहरूसँग सम्बन्ध झनै सौहार्द र राम्रो हुनसक्छ र यसले चाहिँ आफ्नै बारेमा पनि राम्रो सोच्नको लागि एउटा प्रेरणा मिल्न सक्छ।
कतिपय अवस्थामा चाहिँ हामी चाहिँ के गर्छौँ भने अब संसार यस्तो भयो, संसार चाहिँ सेपरेटेड छ, मान्छे चाहिँ कनेक्टेड छैन होइन, डिस्कनेक्ट छ, एभ्रिथिङ यस्तो उस्तो भनेर भनिरहेको हुन्छौँ। But again we are not doing anything के होइन। तपाईँले एक स्टेप बढाउनु भयो भने अर्को मान्छेले पनि एक स्टेप बढाउँछ and then there is connection होइन। बट तपाईँले चाहिँ बढाउँदै बढाउनु भएन भने तपाईँले हेलो भन्नु भएन, अर्काले हाई मात्रै कहिले कति भनिरहेको छ त होइन। सो त्यसैले चाहिँ सो उसले हाई भन्दा आफूले नै हाई भन्नु पऱ्यो, कहिलेकाहीँ आफैले हाई भन्नु पऱ्यो। So these are the things होइन। यिनी कुराले चाहिँ ठुलो परिवर्तन ल्याउँछ र हामीले चाहिँ हाम्रो बालबालिकाहरूलाई पनि यो कम्युनिटी सेन्स, एकअर्कालाई रेस्पेक्ट गर्ने, सम्मान गर्ने, सो यिनी कुराहरू भिजिट गराइराख्ने, so that like they feel connected and they feel belonged होइन। बिलोङ्गिङ पनि हुनु पऱ्यो। ओके, सो मेरो चाहिँ यति साथी छन्, यस्तो छ, यस्तो यस्तो छ, सो एभ्रीबडी लभ्स मी अथवा I can go there भन्ने खालको चाहिँ बिलोङ्गिङनेस पनि चाहिन्छ जस्तो लाग्छ।
हो नि। अब हामी जुन सम्बन्धको कुरा गर्दैछौँ, राम्रो सम्बन्ध, अर्थपूर्ण जीवन एकैचोटि जादुबाट त बन्ने कुरा होइन नि होइन। यो चाहिँ हामीले आफैबाट सुरुवात गर्ने हो, आफूले पहल गर्ने हो। हामीले गर्यो भने अर्कोले पनि गर्छ। बिस्तारै सुरुवात चाहिँ आफैबाट गर्नुपर्छ। हामी आफै हातेमालो गरेर अगाडि बढ्न सक्छौँ।
कति राम्रो भन्नुभयो। On this note we'd like you to listen to us. हामीलाई सुन्नु होला धेरै र सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला। प्लिज कमेन्ट, तपाईँले क्वेसन सोध्न सक्नुहुन्छ हाम्रो, अथवा तपाईँले चाहिँ कुनै topic you want to recommend त्यो दिन सक्नुहुन्छ। हाम्रो चाहिँ फर्म छ, नाम नखोलाइकन भरेर तपाईँले त्यो क्वेसन चाहिँ हामीलाई पठाउन सक्नुहुन्छ। So thank you so much. Please stay connected, stay loved. आफूले आफूलाई पनि माया गर्नु होला and also love others as well. Thank you so much. Bye.